सुनकोशी मरिन डाइभर्सनको बाँकी काम निर्धारित समयमै सम्पन्न गर्न प्रधानमन्त्री प्रचण्डको निर्देशन। वर्तमान सत्ता समीकरण पुरै अवधि चल्ने दावी। वर्तमान सरकारले अधिनायकवादी छनक देखाएको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको आरोप। पार्टी फुटाउँदैछु भनेर सुनियोजित रूपमा प्रचार गरिएको झलनाथ खनालको भनाई। रवि लामिछानेमाथि सहकारी प्रकरणमा कास्कीमा अनुसन्धान जारी। रूपन्देहीको अभियोजन पत्रमा नाम बिना धितो ऋण लिएको तथ्य बाहिरियो। जसपा फुटाउन धेरै खर्च गरिएको देखियो। 2/3 भन्दा धेरै नेता आफूसँग भएको उपेन्द्र यादवको दावी। गैर कानुनी ढङ्गले पार्टी दर्ता गरिएको भन्दै आयोग विरुद्ध अदालत जाने चेतावनी। कोशी प्रदेशमा नयाँ सरकार गठन आह्वान गर्न एमाले र माओवादीको माग। कोशीमा बजेट अधिवेशन बोलाउन प्रदेश प्रमुखलाई पुनः अनुरोध गर्ने मन्त्री परिषदको निर्णय। कैलालीमा सुधार गृहमा युवकको मृत्यु, निष्पक्ष छानबिन गर्न अभिभावकको माग। गम्भीर र घातक रोगका बिरामी बाहेक सबै शिक्षकको काज फिर्ता गरिने। खजुरे बनेको काठमाडौँ प्रिमियरमा फिल्मलाई सकारात्मक प्रतिक्रिया। अस्ट्रेलियाले बढायो विदेशी विद्यार्थीले भिसा पाउन जम्मा गर्नुपर्ने रकम। इजरायलमा प्रधानमन्त्री नेतान्याहुको विरोधमा देशभर प्रदर्शन। पीएसजीलाई हराउँदै डर्टमन्ड 11 वर्षपछि च्याम्पियन्स लिगको फाइनलमा प्रवेश लगायत समाचार हेर्न सक्नुहुनेछ। कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ मरिन डाइभर्सन ब्रेकथ्रु भएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुनकोशी मरिन डाइभर्सन बहुद्देश्यीय आयोजनाको बाँकी काम निर्धारित समयमा सम्पन्न गर्न निर्देशन दिएका छन्। आज आयोजना स्थल अनुगमनका क्रममा सुनकोशी गाउँपालिकामा सम्बद्ध पक्षबाट आयोजनाबारे जानकारी लिएपछि प्रधानमन्त्री दाहालले आयोजनामा आउन सक्ने समस्याको पहिचान गरेर त्यसलाई समयमै समाधान गर्न निर्देशन दिएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। प्रचण्डले आफू नेतृत्वको सरकारले पुरै अवधि चल्ने समेत दावी गरेका छन्। सिन्धुलीको सुनकोशी गाउँपालिकामा बुधबार कार्यकर्तालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो बताएका हुन्। आफू नेतृत्वको सरकारको काम सन्तोषजनक नभए पनि ठिकै प्रगति गरेको उनको भनाइ छ। प्रधानमन्त्री प्रचण्डले भने अनेक गरिन्छ तर सरकारलाई पुरै अवधि लगिन्छ, दुविधा नहुनुहोस्, विकास निर्माण, शिक्षा, स्वास्थ्य आदि क्षेत्रमा युगान्तकारी काम भएको दावी समेत गरेका थिए। तपाईँलाई प्रधानमन्त्री पुष्पकमल दाहालको दावी कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकारले अधिनायकवादी छनक देखाएको आरोप लगाएका छन्। आफूलाई भेट्न आएका पार्टीका गण्डकी प्रदेश संसदीय दलका नेता सुन्दराज पाण्डेसहित प्रदेश सभा सदस्यहरूसँग बुढानीलकण्ठ स्थित निवासमा कुराकानी गर्दै सभापति देउवाले यस्तो बताएका हुन्। सत्तारूढ नेकपा एमाले र नेकपा माओवादी केन्द्रप्रति लक्षित गर्दै सभापति देउवाले कम्युनिस्टहरू कब्जाको शैलीमा अघि बढेको बताए। उनले पछिल्ला केही गतिविधिले कम्युनिस्टहरू कब्जाको शैलीमा अघि बढेको संशय पैदा भएको समेत बताएका थिए। सभापति देउवाले संवैधानिक परिषदभित्र रहेर स्वतन्त्र, निष्पक्ष र पारदर्शी रूपमा काम गर्ने निर्वाचन आयोगमाथि पनि कसैले दबाब दिएको हो कि भन्ने संशय व्यक्त गरे। सहकारीमा बचतकर्ताले बचत गरेको अर्बौं रकम अपचलन भएको विषय आएको र उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने समेत यस प्रकरणमा मुछिएको कुरा आए पनि सरकारले गम्भीरतापूर्वक नलिएको देउवाको भनाइ थियो। सभापति देउवाले सहकारी प्रकरण संसदीय छानबिन समिति गठन गरेर निष्कर्षमा पुग्नुपर्ने पक्षमा पार्टी रहेको समेत औँलाएका थिए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले आफूले पार्टी विभाजन गर्दैछ भनेर सुनियोजित रूपमा हल्ला चलाइएको स्पष्टीकरण दिएका छन्। उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजित भएपछि नेकपा यस पनि फुट्न लागेको चर्चाका बीच नेता खनालले स्पष्टीकरण दिएका हुन्। उनले विज्ञप्ति जारी गर्दै भनेका छन्, केही दिन अघि मात्र तत्कालीन जनता समाजवादी पार्टी नेपाल समेत विभाजित भएको छ। यही सिलसिलामा केही दिनदेखि हाम्रो गौरवमय पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पनि विभाजित हुँदैछ। 6 जना सांसद लिएर झलनाथ खनालले संसदीय दल फुटाउँदैछन् भन्ने हल्ला बडो तीव्र रूपले फैलाइएको छ। केही अवांछित स्वार्थ र कम्युनिस्ट विरोधी तत्त्वहरूले सुनियोजित रूपले यस्तो प्रचार गरेका छन्। यसले पार्टी व्यापी रूपमा एउटा भ्रमको कुरा कुहिरोको फैलाइएको उनले बताएका छन्। उनले आफ्नो पार्टीको 10औं राष्ट्रिय महाधिवेशनको सम्मुखमा पुगिरहेको उल्लेख गरेका छन्। उनले थपेका छन्, देशको समाजवादी क्रान्तिका कार्यदिशा र नीति र सिद्धान्तलाई परिष्कृत परिमार्जन गरिँदैछ। क्रान्तिकारी कार्यदिशाका आधारमा पार्टी एकता र कम्युनिस्ट एकतालाई विस्तार गर्ने आधार निर्माण गरिँदैछ, उनले भनेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले सहकारीको बचत हिनामिनामा आफू संलग्न नरहेको भन्दै महान्यायाधिवक्ताको कार्यालयबाट पत्र लिए पनि रूपन्देही जिल्ला अदालतमा प्रस्तुत प्रहरी प्रतिवेदनमा भने उनले बिना धितो बिना प्रक्रिया ऋण लिएको उल्लेख छ। अनुसन्धान प्रतिवेदनका विभिन्न 7 पृष्ठमा 9-8 मा नाम भए पनि उनलाई अभियुक्त बनाइएको छैन। करिब 10,000 बचतकर्ता रहेको बुटोलको सुप्रिम सहकारीका 1831 सदस्यले प्रहरीमा गत चैत्र 1 गते दिएको उजुरीमा आधारमा प्रहरीले अनुसन्धान गरेको थियो। प्रहरीको प्रतिवेदनका आधारमा सहकारी वकिलको कार्यालयले वैशाख 3 मा जिल्ला अदालतमा मुद्दाको अभियोजन पत्रमा लामिछानेको बिना धितो ऋण लिएको मात्र होइन, किस्ता तिर्दा समेत सहकारीकै पैसा अपचलन गरिएको उल्लेख समेत गरिएको छ। यता कास्कीमा पनि अनुसन्धान भइरहेको कास्की प्रहरीले जनाएको छ। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले निर्वाचन आयोगले अवैधानिक रूपमा पार्टी विभाजन गराउने काम गरेको आरोप लगाएका छन्। उपप्रधान तथा स्वास्थ्य मन्त्री समेत रहेका अध्यक्ष यादवले पत्रकार सम्मेलनको आयोजना गरी निर्वाचन आयोग विरुद्ध कानुनी उपचार खोज्ने बताएका हुन्। उनले निर्वाचन आयोगमा दल दर्ता सम्बन्धी ऐन नै भएको बेला गैर कानुनी तरिकाले रातारात पार्टी दर्ता गरिएको बताएका छन्। इतिहासमा पहिलोपटक यसरी पार्टी दर्ता भएको भन्दै यसको विरुद्धमा अदालतमा जाने बताएका छन्। सैद्धान्तिक तथा वैचारिक कुनै फरक नरहेको भन्दै उनले अलग भएका नेताहरू मन्त्री बनेका छन्, सांसद बनेका छन्, योभन्दा बढी आफूले दिन नसक्ने बताए। अलग भएका नेताहरूले पार्टी विभाजन गर्दा कुनै तर्क दिन नसकेको बताउँदै उनले व्यक्तिको व्यक्तिगत महत्वाकांक्षा पूरा गर्न नसक्ने बताउँदै उनले अहिले जुन पार्टी दर्ता भएको छ त्यो अवैधानिक रहेको बताएका छन्। आफू निर्वाचन आयोगको विरुद्ध अदालत जाने उनले उद्घोष समेत गरेका छन्। नेकपा एमाले र माओवादी केन्द्रका नेताहरूले बुधबार कोशीका प्रदेश प्रमुख परशुराम खापुङलाई भेटेर नयाँ सरकार गठनको आह्वान गर्न माग गरेका छन्। मुख्यमन्त्री केदार कार्कीले विश्वासको मत लिने समय गुजारेको भन्दै एमाले र माओवादी नेताहरूले अर्को सरकार गठनका लागि आग्रह गरेका हुन्। प्रदेश प्रमुखलाई भेट्न एमाले संसदीय दलका नेता हिक्मत कुमार कार्की, माओवादी संसदीय दलका नेता इन्द्रबहादुर आङबो लगायतका नेताहरू पुगेका थिए। स्रोतका अनुसार प्रदेश प्रमुखले कानुनी परामर्श लिएर प्रक्रिया सुरु गर्ने आश्वासन दिएका छन्। संविधानको धारा 168 को धारा 5 अनुसार मुख्यमन्त्री बनेका केदार कार्कीलाई दिएको समर्थन एमाले र माओवादी केन्द्रले गत 26 चैतमा फिर्ता लिएका थिए। समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासमत लिनुपर्ने संवैधानिक प्रावधान रहेको भन्दै एमाले र माओवादी नेताले मुख्यमन्त्री केदार कार्कीको विश्वासको मत लिनुपर्ने नभए राजीनामा दिनुपर्ने माग गर्दै आएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गम्भीर तथा घातक रोग लागेर उपचारार्थ बाहेक सामुदायिक विद्यालयका सबै शिक्षकको काज फिर्ता गर्ने निर्णय गरेको छ। सचिव स्तरीय निर्णयबाट सबै शिक्षकहरूको काज सरुवा फिर्ता गर्ने निर्णय गरिएको शिक्षा मन्त्रालयले जनाएको छ। शिक्षकहरूलाई आवश्यकता नभएका निकायहरूमा कामकाजमा राखिएको र त्यसले अध्ययन अध्यापनमा समस्या पारेको गुनासो आएपछि शिक्षा मन्त्री सोमनाथ श्रेष्ठले घातक रोग लागेका बाहेक सबै काज फिर्ता गर्ने निर्णय गरी यथाशीघ्र कार्यान्वयन गर्न निर्देशन दिएकी थिइन्। मन्त्रालयले शिक्षकलाई राजनीतिक दलको सदस्यता त्याग्न निर्देशन यसअघि नै दिइसकेको छ। शिक्षा मन्त्रालयको यो निर्णय तपाईलाई कस्तो लाग्यो? कृपया आफ्नो विचार कमेन्ट गर्नुहोला। कैलालीमा सुधार गृहमा राखिएका एक युवकको मृत्यु भएको छ। उनका अभिभावकले मृत्यु शङ्कास्पद भएको भन्दै निष्पक्ष अनुसन्धान गर्न माग गरिरहेका छन्। जिल्लाको घोडाघोडी नगरपालिका 4 भालुफाटामा रहेको नयाँ बाटो पुनर्स्थापना केन्द्र सुधार गृहमा 25 वर्षीय सुनिल शाहीको मृत्यु भएको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय सुखडका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी दिपेन्द्र कुमार पालले सुधार केन्द्रमा बस्दै आएका शाहीले एकतले भवनको छतबाट बुधबार राति हाम फालेको बताएका छन्। त्यसबाट घाइते भएका शाहीको उपचारका क्रममा घोडाघोडी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको डीएसपी पालको भनाइ छ। शाहीको निधार, गर्दन, कम्मर र दुवै हातमा चोट लागेको देखिएको छ। डीएसपी पालले शाहीले सुधार केन्द्रबाट भाग्ने उद्देश्यले भवनको छतबाट हाम फालेको बुझिएको बताउँदै घटनाबारे अनुसन्धान जारी रहेको समेत बताएका छन्। तर मृतकका परिवारले भने घटनाको प्रकृति हेर्दा शाहीको भवितव्य नभएर हत्या भएको हुन सक्ने भन्दै छानबिनको माग गरिरहेका छन्। सुरज सुनार निर्देशित फिल्म खजुरे ब्रोको काठमाडौँ प्रिमियर गरिएको छ। मंगलबार साँझ क्युएफएक्सको सिभिल महलमा आयोजित समारोहमा फिल्मको कास्ट एन्ड क्रु सहभागी रहे। फिल्मले मित्रता र पैसाले श्रीमान श्रीमतीको सम्बन्धमा ल्याउने उतार चढावको कथा भन्छ। धरानका वास्तविक पात्र खजुरे ब्रोको जीवनबाट प्रभावित रहेर बनेको यो फिल्मलाई बुधबार धरानमा समेत प्रिमियर गर्ने तयारी छ। फिल्मले सहकारी सङ्कटको कथावस्तु पनि उठाउन खोजेको छ। फिल्ममा महेश त्रिपाठी, रिहर राई, नवीन मानेन्द्र, नीति शाह, पुष्कर कार्की, विनिता थापा लगायतको अभिनय छ। सडसङपछि निर्देशक सुनारको यो दोस्रो निर्देशकीय फिल्म हो। काठमाडौँसँगै दार्जिलिङ, धरान र इटहरीमा फिल्मको छायाङ्कन गरिएको थियो। दिव्य दृश्य इन्टरटेनमेन्टले मान्द्रो प्रोडक्सन र मल्टिपर्पोज प्रालीसँगको सहकार्यमा फिल्म निर्माण गरेको हो। नवीन मानेन्द्र र सुरज सुनार निर्माता हुन्। यो फिल्म वैशाख 28 गतेदेखि प्रदर्शनको तयारीमा छ। अब अन्तर्राष्ट्रिय समाचार।
इजरायलमा प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको विरोधमा प्रदर्शन भइरहेको छ। प्यालेस्टाइनी विद्रोही समूह हमासले इजरायलसँग युद्धविरामको सम्झौताका शर्तहरू स्वीकार गरेको तर इजरायलले स्थायी युद्धविरामका शर्तहरू अस्वीकार गर्दै आएको भन्दै प्रधानमन्त्री नेतान्याहुको विरोधमा प्रदर्शन भइरहेको बीबीसीले जनाएको छ। यसअघि गाजाको रफाहमा इजरायलले झन्डै 1 लाखजना मानिसलाई त्यहाँ छाडेर अन्य क्षेत्रमा जान आग्रह गरे लगत्तै हमास लक्षित आक्रमण गरिरहेको छ। अस्ट्रेलियाले विदेशी विद्यार्थीलाई भिसा पाउन उनीहरूले जम्मा गर्नुपर्ने रकम बढाएको छ। आगामी शुक्रबारदेखि लागू हुने गरी अस्ट्रेलियाले विदेशी विद्यार्थीले भिसा प्राप्त गर्न जम्मा गर्नुपर्ने रकम 29,710 अस्ट्रेलियन डलर पुर्याएको हो। अस्ट्रेलियाले यसअघि गत वर्षको अक्टोबरमा विद्यार्थीले बचत गर्नुपर्ने रकम बढाएको थियो। विद्यार्थीहरूको चर्को आप्रवासनलाई नियन्त्रण गर्नका लागि अस्ट्रेलियन सरकारले 7 महिनामै नयाँ नीति लिएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। अक्टोबरमा विदेशी विद्यार्थीहरूले भिसा प्राप्त गर्नका लागि बचत रकम बढाएर 24,505 अस्ट्रेलियन पुर्याएको थियो। त्यसअघि विद्यार्थीले 21,041 अस्ट्रेलियन डलर जम्मा गर्नुपर्थ्यो। अस्ट्रेलियाले कलेजहरूलाई पनि नक्कली विद्यार्थी भर्ना नगर्न चेतावनी दिएको छ। विभिन्न बहानामा अस्ट्रेलिया प्रवेश गरी सेटिङ मिलाएर विद्यार्थी भिसामा रूपान्तरण गर्ने प्रवृत्ति बढेपछि कलेजहरूले त्यस्तो गरिएको पुष्टि भए कारवाही गर्ने चेतावनी दिएको छ। अस्ट्रेलियाका गृहमन्त्री क्लेयर अनिलले त्यस्ता 34 कलेजहरूलाई पत्र पठाएर चेतावनी दिएको रोइटर्सले उल्लेख गरेको छ। अब खेल समाचार। जर्मन क्लब बोरुसिया डर्टमन्ड एक दशकपछि युरोपियन च्याम्पियनसिप लिगको फाइनलमा प्रवेश गरेको छ। सेमिफाइनलमा दोस्रो लेगम फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेनलाई 1-0ले पराजित गर्दै समग्रमा 2-0को नतिजासहित डर्टमन्ड 2013 पछि फाइनल पुगेको हो। डर्टमन्डले घरेलु मैदानमा पहिलो खेल लेग 1-0ले नै जितेको थियो। म्याट हुमेल्सको एकमात्र गोल डर्टमन्डले दोस्रो लेगमा पनि पिएसजीलाई 1-0ले हरायो। हुमेल्सले खेलको 50औं मिनटमा जुलियन ब्रान्डको पासमा गोल गरेका थिए। हारपछि पिएसजीबाट च्याम्पियनसिप लिग जित्ने केलिन एम्बापेको सपना पनि सकिएको छ। उनीहरूको सिजन रियल म्याड्रिड जाने चर्चा रहेको अब पिएसजीका लागि यो नै उनको च्याम्पियन्स लिगमा अन्तिम खेल हुने डर्टमन्डले अब उपाधिका लागि 1 जुनमा वेम्बलीमा हुने फाइनलमा रियल म्याड्रिड र बायर्न म्युनिखको विजेतासँग खेल्नेछ। हेर्दै गर्नुहोला बीजीएम खबर। नमस्कार।